प्रचण्ड सडकमा उत्रिएका दिन सत्ता गयो। सम्माननीय प्रधानमन्त्रीज्यू, जम्मा तिनटा युवाहरू जागेर बङ्गलादेशमा हसिना म्याडम भागेर उड्नु पर्यो। यहाँ त तीनजना मात्रै छैनन् र ती युवाहरूलाई कमजोर नआँक्नु, किनभने उनीहरूले ज्यान जोखिममा राखेर निक्लिसकेका छन् सडकमा र उनीहरूलाई सबैको समर्थन छ। संस्कार उहाँहरूले सिकाएको। अनि त्यहाँ टुँडी खेलमा बसेर ए बदमास हो, तिमीहरूलाई लाज लाग्दैन यस्तो गर्न भनेर थर्काउँदै हुनुहुन्थ्यो देउबाजीले। देउबाजीलाई चाहिँ लाज हुँदैन। भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा जाकिएको थियो बालकृष्ण खाँड, उसलाई अहिले पार्टीभित्रै राख्न लाज हुँदैन, उहाँलाई लाज हुनुपर्ने हो। भुटानी नक्कली शरणार्थी प्रकरणमा उहाँको श्रीमतीको नाम पोलिएको छ, उहाँलाई मन्त्री बनाउन उहाँलाई चाहिँ लाज लाग्नुपर्ने हो। बालेन शाहले कस्तो खतरा स्ट्याटस लेखाएको छ, त्यो बालिका मरिसकेपछि 1 लाख रुपियाँ दिएर श्रद्धाञ्जली मात्रै दिने हो कि गोहीको आँसु झार्ने हो कि अदालतले भने बमोजिम सजाय दिलाउने हो भनेर बालेन्द्र शाहले स्ट्याटस लेख्नुभयो भने के गल्ती भयो?
गएको आँसु झार्ने हो कि
यो सत्ता चाहिँ टिक्दैन, सत्ता टिक्दै टिक्दैन।
सत्ता टिक्दैन कि साहब? टिक्दै टिक्दैन।
अब यो युवालाई रोक्न सक्नुहुन्छ तपाईँले? भ्रष्टाचार विरुद्धमा उनीहरू लागेका हुन्, थितिको विरुद्ध, थिति बसोस् भनेर लागेका हुन्, अन्याय अत्याचार कसैलाई नहोस् भनेर लागेका हुन्। उनीहरूले लुगासम्म खोलेर आवश्यक पर्यो भने गोली हान छातीमा तयार छौँ हामी मुलुकको लागि मर्न भनेर निक्लेका युवाहरू छन्। हर्क साम्पाङ पनि भर्खरै काठमाडौँ आउनुभयो, पार्टी नै खोल्ने कुरा पनि भइरहेछ, बालेन्द्र शाहसँग मिलिसक्नुभयो। म त भन्छु रवि लामिछानेसँग पनि मिल्नुहोस्, कुरो मिलाएर भ्रष्टाचार विरोधी कुरा र मुलुकलाई माया गर्ने कुरामा दुर्गा प्रसाईसँग पनि मिल्नुहोस्, भ्रष्टाचार विरोधी कुरामा माओवादीसँग पनि मिलेर सबै एक ढिक्का हुने बित्तिकै त्यसको भोलिपल्ट सत्ता गयो, सिद्धियो। माओवादी केन्द्रले के भनेको छ भने सदनबाट पनि सडकबाट पनि यो सत्तालाई हामी फ्याँकिदिन्छौँ भनेको छ।
प्रचण्ड सडकमा ओर्लिँदैछन् त्यसो भए अब।
हो नि, हो। फेरि अनि सबै एकजुट हुने, प्रचण्डलाई कम नआँक्नु अझै पनि। 2052 साल फागुन 1 गतेकै प्रचण्ड हो, अलिअलि पार्टी टुटल फुटल भए पनि जोडिसके
त्यो बेलामा पनि त 5जनाले सुरु गरे प्रचण्ड हो नि।
हो। त्यो बेला पनि 5जनाले सुरु गरेको हो। होइन, अब ग्यास घरमा खुरुखुरु किटी किटी बालेकै छ, रेलमा चढिएकै छ, पानी जहाज आएकै छ।
ए, रेल चढ्नु भएको छ अहिले।
यहाँ त नेपालमा रेलै रेल त छन् नि अहिले, अनि पानी जहाजै पानी जहाज त छन् नि। ग्यासको सिलिन्डर त कहाँ किन्न पाउँछ र अहिले? ग्यासको सिलिन्डर किन्नै पर्दैन, यसो खोलो आइहाल्छ। उहाँले 76 सालमा भनेको कुस्मामा स्टेसन देख्नु भएको छैन तपाईँले?
देखा बस स्टेसन।
हो, ट्रेनको स्टेसन, त्यहाँबाट यता रेल, यताबाट उता रेल, उताबाट उता रेल, उताबाट उता रेल, यता यता पानी जहाज, यो 76 सालकै कुरा हुन्। त्यही मेयरलाई ठुङ्गी राख्ने कुरा एमाले गर्यो भने एमाले अधोगति जान्छ। भले अधोगति नजाओस्, म कोही अधोगति नजाउन् भन्छु, सबै मिलेर मुलुक चाहिँ बनाउने कसरी त्यतापट्टि सोचौँ। खालि बालेन शाहलाई मात्रै ठुङ्गिराख्ने। तर रेखा शर्मालाई यदि नेपालमा कोही पनि मानव अधिकारवादी छौ भने रेखा शर्मालाई ती सांसद बनाउँदीलाई त्यो केटी कुटे बापत अदालतले नै सजाय तोको भने त्यो सजाय दिलाउनु, कामै नलाग्ने युजलेस। अब त भत्किन र लड्न पनि लागेर एकजना मान्छे नचढ्ने भ्यू टावरहरू बनाउने र मुलुकको सम्पत्तिहरू दुरुपयोग गरेको देखियो, त्यस्तो गर्ने अधिकार कसैलाई पनि छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, ती रेखा शर्मालाई मिलेसम्म पार्टीबाटै निकालिदिनु, भएन भने तिनलाई त्यो सांसद पदबाट खारिज गरिदिनु, शोषण गर्न पाइँदैन। यी युवाहरू कमजोर होइन है, विस्फोट हुन सक्छ, यिनीहरूमा सबै आएर जोडिन सक्छन् भन्ने कुरा मध्यनजर गर्नु। त्यो बेलामा तपाईँको सुरक्षा निकायले हतियार उठाइदिएन भने तपाईँहरूले भाग्ने ठाउँ पाउनुहुन्न, यो कुरा पनि बुझिराख्नु। मध्यराति रको प्रमुखसँग बालुवाटारमा पस्नु भएको हो कि होइन? कनेक्सन चाहिँ कसको कता छ? अब हामीले साङ्ग्रिला पछाडि देखेका छैनौँ, बालुवाटारभित्र पसेको रेकर्ड छ। प्रचण्डलाई बाहिर राखेर उहाँहरू सत्ताको तर मार्दै हुनुहुन्छ। भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल गायब गरियो, मुद्दा नै झिकियो, अर्थात् सकियो।
फाइल गायब भइसक्यो,
यदि अब आर्जु म्याडमको त मुद्दै झिकिदिए त क्यान्सल गरिदिए भनेपछि तुरुन्तै टोपबहादुर रायमाझी लगायत जतिलाई पक्रेको छ क्षमा माग्दै, हजुरहरूलाई हामीले नजानिकन थुनेछौँ भनेर क्षमा माग्दै अहिलेका दिनसम्ममा उहाँहरूलाई किन थुनेको त्यसो भए? कसैलाई चाहिँ कानुन लाग्ने कसैलाई नलाग्ने हुन्छ।
उनीहरूलाई पनि छोड्नु पर्यो, अब
उनीहरूलाई छोड्नु पर्यो र अहिलेसम्म राखेको क्षतिपूर्ति दिनु पर्यो र राष्ट्रका सामु माफी माग्नु पर्यो। अहिलेका गृहमन्त्रीले पनि प्रधानमन्त्रीले पनि पर्यो नि।
माफी माग्नु पर्यो।
बुढा आर्जु म्याडमलाई, मन्जु म्याडमलाई चाहिँ नलाग्ने। अहिलेको यो सरकारभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। धमाधम धमाधम भ्रष्टाचारीहरू पकडा पर्न लागे, बालकृष्ण खाँड पकडा पर्न थाले, टोपबहादुर रायमाझी पकडा पर्न थाले, प्रतीक पकडा पर्न थाले। हुँदा हुँदा अहिलेको परराष्ट्र मन्त्री जसलाई हत्कडी लाग्नेवाला थियो भोलिपल्ट परराष्ट्र मन्त्री बन्नुभयो, स्काउट सक्ने मान्छे मन्त्री बन्नुभयो, बाल मन्दिर सक्ने मान्छे मन्त्री बन्नुभयो। वरिपरि भ्रष्टाचारै भ्रष्टाचार बनेको छ। नेपाली जनताले जब प्रचण्डजीले फाइल खोल्न थाल्नुभयो सबैलाई हत्कडी लगाएर जेलमा कोच्ने, क्यान्टोनमेन्टको फाइल खोल प्रमाणित गरेर मलाई पनि जाक भनेको थियो, सहकारी ठग प्रमाणित भयो भने रवि लामिछानेलाई पनि जाक भनेको थियो। त्यो कुरो भइसकेपछि सम्पूर्ण नेपालीहरूको आस्था हारी जिती प्रचण्डले नै गर्ने रहेछन् भन्नेपट्टि गइसकेका छ। पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर चाहिँ सत्ता टिकाउन खोज्छन् भने अरू चाहिँ किन नमिल्ने? अरू पनि सबै एकै ठाउँमा मिलेको भोलिपल्ट नै सत्ता परिवर्तन हुन्छ। कुरा चाहिँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र बालेन शाह काठमाडौँको मेयरसँगै जोडिन्छ।
हजुर डाक्टर साहब।
के रहेछ भनेदेखि एउटा प्रदेश सांसद छन् कुनै प्रदेशकी रेखा शर्मा भन्ने रछिन्, तिनले घरमा एउटा सानो बालिकालाई राखेर बाल शोषण गरिदिरहेछिन्। तिनले दिनैपछि कुट्दिरहेछिन्, कस्ती अलक्षिणा टाइपकी रहेछिन्, अर्काकी छोरी भनेर गरिबकी छोरी भनेर कुट्नु भनेको त्यो चाहिँ मानव अधिकारको हनन हो, त्यसो गर्न पाइँदैन। जति पनि देशप्रेमीहरू छन् जम्मा दुईटा कित्ता मात्रै बनाऊ भनेको, एउटा देशद्रोही र राष्ट्रघाती एकातिर बसुन्, मुलुकलाई माया गर्ने न्यायप्रेमी र राष्ट्रप्रेमीहरू अर्को कित्तामा बसुन् भनेर मुलुकलाई माया गर्ने र भ्रष्टाचार विरोधीहरू एक कित्तामा बसौँ भनेर मैले नै त्यहाँ प्रस्ताव राखेका थिएँ। एक किसिमले भन्नुहुन्छ भने सबैजनाले ताली बजाएर त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभएको छ। जस्तै म उदाहरण दिन सक्छु, हिजो उहाँले उठाउनुभएका 5-7 वटा पोइन्टहरू थिए, ती मुलुक र जनताको प्रति समर्पित थिए। यस्तै खालका पोइन्टहरू, यस्तै खालका एजेन्डाहरू राप्रपासँग पनि छन्, यस्तै खालका एजेन्डाहरू रासोपासँग पनि छन्। यसै गरेर भ्रष्टाचार विरोधी कुराहरू चाहिँ अहिले चाहिँ नेकपा माओवादी केन्द्रले पनि उठाइराखेको हुनाले तपाईँ र अरू डाक्टर निकोलास लगायतका युवाहरू स्वतन्त्र रूपबाट अहिले सिंहदरबार घेर्दै कहिले यो माथिको वस्त्र निकाल्दै आन्दोलित छन्। यी सबै एकजुटमा बस्नु न, सत्ता परिवर्तन गर्ने हो भने सबै एकजुट हुनुपर्छ भन्ने हाम्रो अहिलेको रिक्वेस्ट हो। किनभने पहिलो दल काङ्ग्रेस र दोस्रो दल एमाले मिलेर चाहिँ सत्ता टिकाउन खोज्छन् भने अरू चाहिँ किन नमिल्ने? अरू पनि सबै एकै ठाउँमा मिलेको भोलिपल्ट नै सत्ता परिवर्तन हुन्छ।
किन मिल्न सकिरहेको छैन डाक्टर साहब?
हो, अब आफ्नो आफ्नो इगोको त्यहाँ कुरो अड्केको होला, तँभन्दा म ठुलो मभन्दा म ठुलो भन्ने कुरो होला, उसले उसलाई दोष दिने उसले उसलाई दोष दिने नै गरिरहियो भने सत्ता चाहिँ उनीहरूले पाइरहन्छन्, हामी चाहिँ फुटपाथमै भइरहन्छौँ। त्यसकारण सबै देशप्रेमीहरू, सबै भ्रष्टाचार विरोधीहरू, सबै न्यायप्रेमीहरूका कुराहरू चाहिँ एक ठाउँमा हुनु पर्यो। अहिले म एउटा रिसेन्ट घटना भन्छु ल। अब यो कुरा चाहिँ अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र बालेन शाह काठमाडौँको मेयरसँगै जोडिन्छ।
हजुर डाक्टर साहब।
के रहेछ भनेदेखि एउटा प्रदेश सांसद छन् कुनै प्रदेशकी रेखा शर्मा भन्ने रछिन्, तिनले घरमा एउटा सानो बालिकालाई राखेर बाल शोषण गरिदिरहेछिन्। तिनले दिनैपछि कुट्दिरहेछिन्, कस्ती अलक्षिणा टाइपकी रहेछिन्, अर्काकी छोरी भनेर गरिबकी छोरी भनेर कुट्नु भनेको त्यो चाहिँ मानव अधिकारको हनन हो, त्यसो गर्न पाइँदैन। र कोर्टले यो कुरो कोर्टमा पुग्यो, कोर्टले पनि कानुन बमोजिमको सजाय दिनु भनेर तोकिसक्यो। अनि यो कुरो चाहिँ सम्माननीय प्रधानमन्त्रीका कहाँ पनि पुगिसकेको छ।
तर कारवाही भएको छैन।
हो, त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू ती रेखा शर्मालाई मिलेसम्म पार्टीबाटै निकालिदिनु, भएन भने तिनलाई त्यो सांसद पदबाट खारिज गरिदिनु, शोषण गर्न पाइँदैन। त्यसमाथि पनि बालिका, त्यसमाथि पनि दिनैपछि कुट्थिन रे, कति अपराधी रहेछन्, कतै तपाईँका पार्टीभित्र अरू पनि त्यस्तै अपराधी छन् कि हामीलाई चिन्ता लाग्यो। त्यसकारण बालेन्द्र शाहले तपाईँको रिस गरेर लेखेको।
हिजो बालेन्द्र शाहले यो विषयमा स्ट्याटस लेखिसके पछाडि नेकपा एमालेको भातृ सङ्गठन अखिल क्रान्तिका
हजुर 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 हजुर
अनेरा सोबिउका केन्द्रीय अध्यक्ष सायद समीक बडाल हुनुहुन्छ, उहाँले लेख्नु भएको छ कि साङ्ग्रिला होटलको पछाडि एउटा घरमा बालेन शाहको भारतका खुफिया एजेन्टसँग निरन्तर भेटवार्ता र काम भइरहेको छ, उनी भारतका एजेन्ट हुन्, दलाल हुन् भनेर भनेका छन्।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
त्यसो हो कि मध्यरातमा रका प्रमुख चाहिँ बालुवाटारमा पसेर प्रधानमन्त्रीलाई भेट्या हुन्, उहाँलाई मेरो प्रतिपक्ष। तपाईँको पार्टीको अध्यक्ष जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो मध्यराति रको प्रमुखसँग बालुवाटारमा पस्नु भएको हो कि होइन? कनेक्सन चाहिँ कसको कता छ? अब हामीले साङ्ग्रिला पछाडि देखेका छैनौँ, बालुवाटारभित्र पसेको रेकर्ड छ,
बालुवाटारभित्र
पसेको रेकर्ड छ।
को बसेछ डाक्टर साहब?
रको प्रमुख मध्यराति कसैलाई पनि थाहा नदिकन भयो कुरा के?
ओहो,
मध्यराति जानु पर्यो किन?
आज बालेन शाह नेकपा एमाले सिङ्गो पार्टीलाई घाँडो भएको?
घाँडो भएको देखियो। किनभने बालेन्द्र शाहले अब रेखा शर्माको जस्तो कुरा उसले त रेस्क्यु गरेको, त्यो रेखा शर्मा भन्नेले त कुट्ने बाल, एक त श्रमिक बालक बालिकालाई घरमा काममा जोत्न पाइँदैन, उनीहरूको पढ्ने उमेर हो, पढाउनु पर्थ्यो, माया गर्नु पर्थ्यो, छोरी जस्तै गरेर माया गर्नु पर्थ्यो।
बालेन शाहले त्यो स्ट्याटस लेखिसके पछाडि नेकपा एमालेका केही कार्यकर्ताले ट्यापे, गजेडी, गजेडीका गफ भनेर उपनाम दिए डाक्टर साहब।
भन्न देऊ न त उहाँहरूलाई त्यो स्वतन्त्रता छ एक। अर्को कुरो उहाँहरूकै पार्टीको मान्छे नै अध्यक्ष, पार्टीको अध्यक्ष नै प्रधानमन्त्री भएपछि त उहाँहरूको चुरीफुरी बढ्ने नै भयो नि। आफ्नो प्रधानमन्त्री छँदैछ के को डर?
आज देशमा चरम बेथिति, भ्रष्टाचार सबै कुरा बढिरहेको छ, युवाहरू सडकमा आन्दोलित छन्, सरकारले राम्रोसँग सुनवाई गरेको अवस्था पनि देखिएको छैन।
हजुर हजुर।
अब के हुन्छ डाक्टर साहब?
ओ होइन, देश परिवर्तनको गतिमा जाँदैछ।
देश कुन गतिमा जाँदैछ अब?
यो व्यवस्था, यो सत्ता चाहिँ टिक्दैन, सत्ता टिक्दै टिक्दैन।
सत्ता टिक्दैन डाक्टर साहब, टिक्दै टिक्दैन।
काङ्ग्रेसभित्रबाट पनि त्यो झल्का आइसक्यो र अरू पार्टीहरू एकजुट हुँदैछन् र बिस्तारै अब आन्दोलन नै गर्छन्। हिजो दुर्गा प्रसाईले भनेअनुसार फागुन 7 सम्म चाहिँ टिक्छ टिक्दैन, फागुन 7 गतेको एक दुई दिनभन्दा पछि त के अरे मुङ्सिर, किनभने आन्दोलनको तयारी उहाँले पनि गर्नुभएको छ। आन्दोलनको तयारी यो सत्ता परिवर्तनको लागि राप्रपाले गर्दैछ। रासोपा पनि हातमा दही जमाएर बसेको छैन।
छैन,
त्योदेखि बाहेक माओवादी केन्द्रले के भनेको छ भने सदनबाट पनि सडकबाट पनि यो सत्तालाई हामी फ्याँकिदिन्छौँ भनेको छ।
प्रचण्ड सडकमा ओर्लिँदैछन् त्यसो भए अब
हो नि, हो हो। फेरि अनि सबै एकजुट हुने। हाम्रो चाहिँ भनाइ के हो भने काङ्ग्रेस र एमाले मिलेर चाहिँ सत्ता बनाउन मिल्ने मध्यराति अझ लाज लाग्नुपर्ने। उनीहरूले त के भन्न थाले भने रामेश्वरजी थापाजीको ठुलो योगदान छ अहिलेको सत्ता समीकरणमा भनेर पूर्व प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्रीले भन्नुहुन्छ भने नेपाली जनताले र हाम्रा सांसदहरूले बनाएको प्रधानमन्त्री हो कि रामेश्वर थापाले बनाएको सरकार हो? यो त रामेश्वर थापाले बनाएको सरकार हो।
प्रचण्ड सडकमा ओर्लियो भने के हुन्छ डाक्टर साहब?
प्रचण्ड सडकमा उत्रिएका दिन सत्ता गयो।
प्रचण्ड सडकमा
उत्रिएका दिन उसले जब सङ्घर्ष घोषणा गर्छन् त्यो बेला सत्ता परिवर्तन हुन्छ। हेर्दै जानु, प्रचण्डलाई कम नआँक्नु। अझै पनि 2052 साल फागुन 1 गतेकै प्रचण्ड हो। अलिअलि पार्टी टुटल फुटल भए पनि जोडिसके
त्यो बेलामा पनि त 5 जनाले सुरु गरे प्रचण्ड हो नि।
हो। त्यो बेला पनि 5 जनाले सुरु गरेको हो। दुई तिनवटा भरुवा बन्दुक सन्दुक थिए, अलिअलि लठी सठी थिए, त्यतिबाट सुरु गरेको हो। मुलुकको 80% भूभाग पनि लिएकै हुन्। प्रचण्डलाई कम नआँक्नु। प्रचण्ड जनता अहिले किन भन्नु न, त्यसको कारण छ।
आज जनता प्रचण्डको पक्षमा फर्केर आइपुगेका छन्।
हो, किन भन्नु, त्यसको कारण छ। अहिलेको यो सरकारभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। धमाधम धमाधम भ्रष्टाचारीहरू पकडा पर्न लागे, बालकृष्ण खाँड पकडा पर्न थाले, टोपबहादुर रायमाझी पकडा पर्न थाले, प्रतीक पकडा पर्न थाले। हुँदा हुँदा अहिलेको परराष्ट्र मन्त्री जसलाई हत्कडी लाग्नेवाला थियो भोलिपल्ट परराष्ट्र मन्त्री बन्नुभयो। स्काउट सक्ने मान्छे मन्त्री बन्नुभयो, बाल मन्दिर सक्ने मान्छे मन्त्री बन्नुभयो। वरिपरि भ्रष्टाचारै भ्रष्टाचार बनेको छ। नेपाली जनताले जब प्रचण्डजीले फाइल खोल्न थाल्नुभयो सबैलाई हत्कडी लगाएर जेलमा कोच्ने, क्यान्टोनमेन्टको फाइल खोल प्रमाणित गरेर मलाई पनि जाक भनेको थियो, सहकारी ठग प्रमाणित भयो भने रवि लामिछानेलाई पनि जाक भनेको थियो। त्यो कुरो भइसकेपछि सम्पूर्ण नेपालीहरूको आस्था हारी जिती प्रचण्डले नै गर्ने रहेछन्।
भन्नेपट्टि गइसकेका छ। त्योदेखि बाहेक प्रचण्डले काठमाडौँ महानगरपालिकाका मेयरलाई र धरानका मेयरलाई गणतन्त्रका सुन्दर सुन्दर फुल जस्तै छोराहरू भनेर उहाँहरूको चाहिँ त्यस्तो मिल्ती छ भनेपछि त्यही मेयरलाई ठुङ्गी राख्ने कुरा एमाले गर्यो भने एमाले अधोगति जान्छ। भले अधोगति नजाओस्, म कोही अधोगति नजाउन् भन्छु, सबै मिलेर मुलुक चाहिँ बनाउने कसरी त्यतापट्टि सोचौँ। खालि बालेन शाहलाई मात्रै ठुङ्गी राख्ने, तर रेखा शर्मालाई यदि नेपालमा कोही पनि मानव अधिकारवादी छौ भने रेखा शर्मालाई ती सांसद बनाउँदीलाई त्यो केटी कुटे बापत अदालतले नै सजाय तोको भने त्यो सजाय दिलाउनु।
अब
कोही नेपालमा मानव अधिकारवादी छौ भने
उहाँ एमालेको कार्यकर्ता हुनुहुन्छ, एमालेको प्रदेश सांसद हुनुहुन्छ। प्रधानमन्त्रीज्यूले आफ्नै पार्टीको सांसदलाई अब कारबाही गर्नुहुन्छ?
प्रधानमन्त्रीले नगरेर हुन्छ? मानव अधिकार छैन, प्रधानमन्त्रीलाई पनि मानव अधिकार लाग्छ।
नेपालमा मानवाधिकार छ र डाक्टर साहब?
सोकल छ।
छ जस्तो लाग्छ?
अब हेरौँ, अब केही नै गरेन चुप्प लागेर बस्यो भने डलर पचाउने मात्रै रहेछन्, तिनीहरूको कामै छैन, डिजल्भ गर्दै हुन्छ। तर यो कुरो इन्टरनेसनल्ली नै बाहिर पुगिसक्यो। त्यसकारण नेपालमा मानव अधिकार रहेन रहेछ। सांसदले नि बालिकामाथि शोषण गर्छन् भने देशभरि नै त्यस्ता सांसदहरू, त्यस्ता कार्यकर्ताहरू अरू पनि होलान् भन्ने विषयमा खोजीनीति हुन्छ। किनभने अब त युवा नै जागेको अवस्था छ, खोजनीति हुन्छ र युवा जागिसके त अब यो युवालाई रोक्न सक्नुहुन्छ तपाईँले?
अब खोजनीति गर्नुपर्छ।
भ्रष्टाचार विरुद्धमा उनीहरू लागेका हुन्, थितिको विरुद्ध, थिति बसोस् भनेर लागेका हुन्, अन्याय अत्याचार कसैलाई नहोस् भनेर लागेका हुन्। उनीहरूले लुगासम्म खोलेर आवश्यक पर्यो भने गोली हान छातीमा तयार छौँ हामी मुलुकको लागि मर्न भनेर निक्लेका युवाहरू छन्। ती युवाहरूलाई अब रोक्न सक्नुहुन्न। आजभन्दा भोलि, भोलिभन्दा पर्सि बढ्दै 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 गइरहेछन्। अब त्यसमाथि अरू अरू सङ्गठन र व्यक्ति विशेष पनि त्यसमा जोडिन्छन्। त्यो जोडिएका दिन र आन्दोलन साँच्चैकै भएका दिन सत्ता परिवर्तन हुन्छ।
आज उक्त आन्दोलनमा ध्रुवलाल श्रेष्ठ, स्वागत नेपाल जस्ता वकिलहरू पनि आइसके।
सबै गइसके।
डाक्टर साहब स्वयं जानुभएको छ।
म आफै गएको होइन त, सुरुमै म घरमा बसेर इन्टरभ्यू मात्रै दिन्न, फिल्डमै उत्रिन्छु भनेर म त सुरुमै गएको हो त। 200वटा मिडियाले कभरेज गरिदिएको छ, संसारभरि कुरो पुगिसकेका छ र ती युवाहरूलाई मेरो शुभकामना पनि छ।
जो युवाले आज अवस्था व्यवस्था सम्पूर्ण नीति थिति संस्कृति सबै परिवर्तन गर्नुपर्छ राज्य सत्ताको भनेर लागि परिरहेका छन्, उनीहरूले गरेको आन्दोलनलाई सरकारले छिटफुट आन्दोलनको नाम दिएको छ।
हो हो नि, हो, सरकारले छिटफुट देख्दै गरोस् भइगयो त। सरकारले त्यो आन्दोलनलाई छिटफुट देख्दै गरोस् र 1 करोड युवा खाली गरिसक्यो। लोकतान्त्रिक गणतन्त्रको उपहार भनेको छोराछोरी आफ्ना छोराछोरीलाई अर्काका मुलुकमा बिक्री गर्ने, भिजिट भिसामा पठाउने अनि दुवैतिर गएर बिक्री गरिदिने। एउटा चेली पास गराए बापत त्यो कस्टममा 50,000 पाउँछन् अरे। दिनमा 100 जना भिजिट भिसामा गयो भने दिनको 50 लाख खाँदा रहेछन्।
ओहो,
अहिलेको लोकतान्त्रिक गणतन्त्रको उपलब्धि त्यही मात्रै देखियो। अर्को कुरो, यो विगत 30 वर्षमा कामै नलाग्ने युजलेस, अब त भत्किन र लड्न पनि लागेर एकजना मान्छे नचढ्ने भ्यू टावरहरू बनाउने र मुलुकको सम्पत्तिहरू दुरुपयोग गरेको देखियो। त्यस्तो गर्ने अधिकार कसैलाई पनि छैन।
कसैलाई पनि छैन।
त्यसको हिसाब किताब हुन्छ, कसले दुरुपयोग गरेका हुन्, कहिले कहिले गरेका हुन्, त्यसको पनि हिसाब किताब हुन्छ। र मुलुकबाट उपचारका सिलसिलामा मुलुकको दोहन गर्दै बाहिर को को गएका छन् र कति खर्च गरेका छन्, मुलुक प्रेमीहरूको सरकार बनेका दिन त्यसको पनि हिसाब किताब हुन्छ।
के प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मुलुक प्रेमी हुनुहुन्न? त्यसो भए देशमा पानी जहाज ल्याउने, देशमा रेल ल्याउने, घर घरमा ग्यासको पाइप जोड्ने यस्ता भिजन बोकेर हिँड्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू।
हजुर हो नि, अहिले त भू उपग्रह राख्छु भन्दै हुनुहुन्छ। अब उहाँले भनेको कुरा नेपाली जनताले कतिको पत्याएका छन् म केही भन्न चाहन्न।
पत्याउनुहुन्न तपाईँ डाक्टर साहब?
होइन, अब ग्यास घरमा खुरुखुरु किटी किटी बालेकै छ, रेलमा चढिएकै छ, पानी जहाज आएकै छ।
रेल चढ्नु भएको छ अहिले।
यहाँ त नेपालमा रेलै रेल त छन् नि अहिले।
अनि पानी जहाजै पानी जहाज त छन् नि। ग्यासको सिलिन्डर त कहाँ किन्न पाउँछ र अहिले? ग्यासको सिलिन्डर किन्नै पर्दैन, यसो खोलो आइहाल्छ। उहाँले 76 सालमा भनेको कुस्मामा स्टेसन देख्नु भएको छैन तपाईँले?
देखा बस स्टेसन।
हो, ट्रेनको स्टेसन, त्यहाँबाट यता रेल, यताबाट उता रेल, उताबाट उता रेल, उताबाट उता रेल, यता यता पानी जहाज, यो 76 सालकै कुरा हुन्। अहिले त कति हो कति रेलै रेल रेलै रेल, रेललाई त अब रेलको स्टेसन त कति कति। त्यस्तै गरेर अब भू उपग्रह राख्ने कुरा गर्दै हुनुहुन्छ। अब कति दिन दसैँसम्म टिक्नुभयो भने सायद भू उपग्रह पनि राख्नु होला।
जस्तो डाक्टर साहब, संसदमा एउटा कुरा उठ्यो कि योगेश भट्टराई,
हजुर हजुर हजुर
माननीय योगेश भट्टराईले हिजो कुनै समयमा कालखण्डमा
हजुर
नेकपा माओवादी केन्द्रले गरेको जनआन्दोलन थियो जुन, त्यसलाई जनआन्दोलनको नाम दिएका थिए, देशमा एउटा अवस्था परिवर्तनको लागि गरेको लडेको कुरा दिएका थिए, संज्ञा दिएका थिए, प्रचण्डलाई स्याल्युट गरेका थिए भने अहिले हिंसकहरूले, अहिले जब प्रतिपक्षमा माओवादीले खरो आवाज उठाउन थाल्यो, हिंसकहरूले ल्याएको आन्दोलन टाउका काटेर ल्याएको, प्रहरी चौकी फुटालेको भनेर तिनै योगेश भट्टराईले आज संसदमा एउटा वितण्डो मचाइरहेको अवस्था छ।
हजुर हजुर। सुन्नु, यसको बारेमा बालकृष्ण नेउपाने भनेको वरिष्ठ अधिवक्ता हो। त्यतिखेर जब माओवादी जनयुद्ध चलिराखेको थियो, सुरुवात हुँदै थियो, त्यतिखेर 5जना उनीहरू पुगेर फलानाको मुद्दा झिक्नु भनेर माओवादी आफै बनेर हिँड्नु भएर बालकृष्ण नेउपानेलाई दबाब दिएको कुरो बालकृष्ण नेउपाने स्वयंले भन्नुभयो। माओवादी बनेर थर्काउँदै हिँड्ने,
ए, उहाँ नक्कली माओवादी बनेर,
नक्कली माओवादी बनेर एउटा थियो।
ओहो,
अर्को कुरो हतियारको तस्करी गरेको रहेछ। हाम्रो एकजना आले सांसद हुनुहुन्छ नि, प्रेम आले हो।
प्रेमाले
प्रेम आलेले त क्लियर कट भन्नुभयो, त्यतिखेर उहाँ हतियारको तस्करी गर्ने तस्कर हुनुहुँदो रहेछ। त्यसपछि ताप्लेजुङमा उहाँको पैतृक सम्पत्ति कति हो, उहाँको आय स्रोत कति हो, अहिलेका आलिसान महल बने कसरी, हिसाब किताब त्यो पनि खोजिनेवाला छ। सायद उहाँलाई अब मुद्दा पर्दैछ, सम्पत्ति शुद्धिकरणको पनि पर्दैछ, हतियार तस्करीको पनि खोजी नीति हुँदैछ। एक अर्को कुरो 12वटा जिल्लामा उहाँलाई प्रवेश निषेध गरेको छ।
12वटा जिल्ला।
12वटा आफ्नो जिल्लामा त उहाँ जानै सक्नुहुन्न, अरू 12वटा जिल्लामा उहाँलाई प्रवेश निषेध छ। हेर्दै जानु अब मुलुकको स्थिति के हुन्छ। यो चाहिँ उहाँ आफैले निम्ति आएको हो।
कुनै बेलामा तारिफ गर्ने।
त्यो बेलामा तारिफ गर्नुभयो। पछि जब नेकपा एमाले फुटेर माले बन्यो, रविन्द्र अधिकारीज्यू अहिले जो उहाँ दुर्घटनामा स्वर्गारोहण भइसकेको छ र म हार्दिक श्रद्धाञ्जली गर्छु। योगेश भट्टराई, रविन्द्र अधिकारी, अशोक राई, साना प्रधान, पद्मरत्न तुलाधर, आरके सिपी, म पनि देशैभरि हिँडेको महाकालीमा धोका भयो, राष्ट्रघात भयो भनेर त्यतिखेर चाहिँ उहाँ माले बन्नुभएको थियो। अनि पछि कता कता के के अब उहाँ चाहिँ कता कता ताक पर्छ भनेर ताक्नु हुँदो रहेछ। पछि यता माधव नेपालतिर पट्टि पनि जानुभयो क्यार, अनि होइन त्यता नजाउ यता मन्त्री पड्काउन पाइन्छ भनेर यता स्वाट्ट मन्त्री खानालाई यता पनि आउनुभयो। अहिले के कारणले भेट्नु भएन, पर्यटन मन्त्री हुँदाखेरि उहाँले पनि घोप्लाबाजी गरो भन्ने कुरा छ। यी सबै कुराको हिसाब किताब हुन्छ। सधैँभरि यही समीकरण टिक्ला भन्ने पनि होइन, सधैँभरि अहिलेकै हाम्रो सम्माननीय प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भइराख्ने पनि होइन होला। कस्ता कस्ता त टिक्न सकेनन् भनेदेखि बिस्किएको माओवादी छँदैछ। अनि माओवादी चाहिँ बरु हारी जिती गर्दो रहेछ, परिवर्तन ल्याउने चाहिँ यही रहेछ। यसैको कारणबाट परिवर्तन आएको हो, यसैको कारणबाट मात्रै मुलुकमा सङ्घीय गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र आएको हो।
के आज
प्रचण्डलाई बाहिर राखेर उहाँहरू सत्ताको तर मार्दै हुनुहुन्छ। भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल गायब गरियो, मुद्दा नै झिकियो, अर्थात् सकियो।
फाइल गायब भइसक्यो,
यदि अब आर्जु म्याडमको त मुद्दै झिकिदिए त क्यान्सल गरिदिए भनेपछि तुरुन्तै टोपबहादुर रायमाझी लगा जतिलाई पक्रेको छ क्षमा माग्दै, हजुरहरूलाई हामीले नजानिकन थुनेछौँ भनेर क्षमा माग्दै अहिलेका दिनसम्ममा उहाँहरूलाई किन थुनेको त्यसो भए? कसैलाई चाहिँ कानुन लाग्ने कसैलाई नलाग्ने हुन्छ।
उनीहरूलाई पनि छोड्नु पर्यो, अब
उनीहरूलाई छोड्नु पर्यो र अहिलेसम्म राखेको क्षतिपूर्ति दिनु पर्यो र राष्ट्रका सामु माफी माग्नु पर्यो। अहिलेका गृहमन्त्रीले पनि प्रधानमन्त्रीले पनि पर्यो नि।
माफी माग्नु पर्यो।
बुढा आर्जु म्याडमलाई मन्जु म्याडमलाई चाहिँ नलाग्ने, बेचन झा सबै यो त सबै छताछुल्ल भएको कुरा हो त। उहाँहरूको त कार्यालयमै पुर्याएर घरैमा पुर्याएर पैसा दिएँ भन्ने मान्छे मरेकै छैन, जिउँदैछ। भनेपछि कसैलाई पहुँचका भरमा कानुन नलाग्ने, कसैलाई लाग्ने हुन सक्दैन। त्यसकारण टोपबहादुर रायमाझीलाई पनि छोड, प्रतीकलाई पनि छोड, अरूलाई पनि छोड, भुटानी शरणार्थी प्रकरणको फाइल क्लोजै गरिदेऊ, होइन भने कानुनको दायरामा सबैलाई ल्याऊ। यो हाम्रो यो त नेपाली जनताको माग हो यो।
आज संसदमा प्रतिपक्षको रूपमा खरो आवाज उठाइरहँदा जसरी माओवादी विरुद्ध एमालेहरू खनिए, 32 सिटे माओवादी भनेर जसरी हेपी पनि रहेका छन्, डराएको अवस्था माओवादीसँग उनीहरू।
हजुर हजुर हजुर, माओवादीसँग छुलुक्कै छन् नि, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? माओवादीले चाह्यो भने माओवादीको एजेन्डामा हिँड्नु छ, माओवादीलाई बिच्क्याएर हिँड्न सकिन्छ। माओवादीहरू आवश्यक पर्यो भने एकै दिनमा एकै ठाउँमा पुग्छन्, उनीहरूको शक्ति कहीँ गएकै छैन। खास भन्नुहुन्छ भने जनता उनीहरूसँग छन् अहिले। अब यो कुरो हेर्दै जाउँ न, अस्ति त उहाँहरूले तालमेल गर्नुभयो, यताउति गर्नुभयो, रेल ल्याउँछु, यो ल्याउँछु, त्यो ल्याउँछु भनेपछि जनता झुक्की गए। अब झुक्किनेवाला छैनन्।
अब जस्तो
अहिलेको जनमत भनेको अहिलेको सत्ताको विपक्षमा छ। यो कुरो उहाँहरूले बुझे हुन्छ।
जनमत सङ्ग्रह गऱ्यो भने के हुन्छ डाक्टर साहब अहिले?
जनमत सङ्ग्रह गर्यो भने उहाँहरू बिलो 20%मा झर्नुहुन्छ, झरिसक्नुभयो, अहिले नै फुटपाथमा पुग्नुभयो। अब तर उहाँहरूले त्यो देख्नुहुन्न, किनभने सत्तामा बसेको बेला मान्छे अन्धो हुन्छ। अनि विरोधीहरूलाई चाहिँ झिनामना फाटाफुट्टा हुन् भन्छन्।
जस्तो डाक्टर
तिनजना मान्छे जम्मा तिनटा युवाहरू जागेर बङ्गलादेशमा हसिना म्याडम भागेर उड्नु पर्यो। यहाँ त तिनजना मात्रै छैनन्। त्यो आन्दोलनमा त बुद्धिजीवी लगायतका बुढापाकादेखि लिएर यङ भर्खरका सबैले समर्थन दिएका छन्, मान्छे गएका छन्। र ती युवाहरूलाई कमजोर नआँक्नु, किनभने उनीहरूले ज्यान जोखिममा राखेर निक्लिसकेका छन् सडकमा र उनीहरूलाई सबैको समर्थन छ। हेर्दै जानु न कस्तो हुँदैछ, सबैको समर्थन देखियो, हरेक किसिमका मान्छेहरू त्यहाँ पुगिसकेका छन्।
सबैको समर्थन छ।
अर्को कुरो दुर्गा प्रसाई आफैले पनि देशैभरिबाट आन्दोलन छेड्छु भनिरहेछन्। अर्को कुरो माओवादीले पनि भनिसकेका छ, सडकबाट हुन्छ कि सदनबाट हुन्छ, सत्ता फ्याँकिदिन्छौँ भनेको छ। सजिलो छैन केपीजी भनेर सदनमै बोल्नुभएको प्रचण्ड। त्यसकारण त्यति सजिलो नआएको।
यो त माफियाले बनाएको सरकार हो भनेर स्वयं पूर्व प्रधानमन्त्री प्रचण्डले बोल्नुभयो संसदमा।
त्यो त अहिलेको पूर्व प्रधानमन्त्री केपी देउबाजीले नै भन्नुभयो त, यो समीकरण बनाउन रामेश्वर थापाजीको प्रमुख हात छ भनेर रामेश्वर थापाजीले बनाएको समीकरण हो यो।
शेरबहादुर देउवाले त्यस्तो भन्नुभएको छ।
उहाँले भनिसक्नु भने सार्वजनिक भइसकेन त यो कुरा, सर्वविदितै त संसारभरिका नेपालीले थाहा पाइसके त। मध्यरातिमा आएर पार्टीलाई पनि जानकारी नदिकन, पार्टीका महामन्त्रीलाई पनि
जस्तो डाक्टर साहब भित्रभित्र खटपट आइसक्यो काङ्ग्रेस एमालेमा भन्ने किसिमका ब्यानर न्युजहरू ठुला ठुला समाचार माध्यमहरूले छापिरहेको अवस्था छ।
हजुर पुरै खटपट, पुरै खटपट छ,
यो
पुरै खटपट छ। त्यो मैले बुझेको छु त्यो कुरा
सरकार सत्ता समीकरण अहिलेको जुन समीकरण छ जुनसुकै बेला पनि परिवर्तन हुन सक्ने या ढल्न सक्ने अवस्थामा हो डाक्टर साहब त्यसो भए?
हो, एकदमै हो। र काङ्ग्रेसभित्र देउपा भन्दा पनि यो देउपा इतर पक्ष चाहिँ स्ट्रङ भइदियो अहिले, किनभने यो समीकरणबाट अब आर्जुलाई मात्रै फोकस गरियो, भुटानी शरणार्थी दबाइयो, प्रकरण दबाइयो, उहाँको युवराज सफलले दिएको मुद्दा नै कोर्टबाट फिर्ता ल्याइयो शक्तिका भरमा। होइन भनेदेखि खोजी नीति हुनुपर्थ्यो र उहाँले सफाइ लिनु पर्थ्यो कि हतकडी लागेर हिरासतमा बस्नु पर्थ्यो। निसाफले त त्यही भन्छ, किनभने कानुन भनेको सबैलाई बराबर हुनु पर्यो।
देउबाको झुकाव यति बेला प्रचण्डतिर बढेको छ भन्ने किसिमका कुरा पनि आएको छ डाक्टर साहब।
गइसक्यो, प्रचण्डसँग गइसक्यो, अब हुनेवाला प्रधानमन्त्री भनेको अर्कै हुन्छ। त्यसकारण हाम्रो अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू मौका यही हो। त्यो रेखा शर्मालाई तपाईँले कारवाही गर्नु भएन, कारवाही गर्न दिनु भएन, अदालतले भने बमोजिम गर्नु भएन भने तपाईँले अदालतलाई अवज्ञा गर्नु हुँदो रहेछ भन्ने बुझिन्छ। तपाईँले अदालतलाई अवज्ञा गर्नुभयो भने एमाले भनेको चाहिँ अराजक मान्छेहरूको झुन्डको रूपमा परिणत हुन सक्छ। त्यसकारण अदालतलाई सम्मान गरौँ, अदालतले भने बमोजिम गरौँ, बालेन्द्र शाहसँग धेरै टक्कर नलिउँ, किनभने बालेन्द्र शाहले सम्पूर्ण युवाहरूको प्रतिनिधित्व गरेको छ।
यो मैले भनेको होइन, विश्वले चिनिसकेको छ। त्यसकारण उसँग टक्कर नलिनु, बरु बालेन्द्र शाहसँग मिलेर युवाहरूलाई मिलाएर सँगै अगाडि बढ्नु न, त्यो पो बुद्धिमत्ता हो त।
जस्तो डाक्टर साहब, केही दिन अगाडि टुँडीखेलमा केही युवाहरूले प्रदर्शन गरे या आवाज उठाए, प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई नामै तोकेर फलानो चोर देश छोड भन्ने किसिमका नाराबाजी गरे र उनीहरूलाई बोलेको भरमा पक्राउ गरियो।
हजुर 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 हजुर
केही व्यक्तिहरूलाई स्टाटस लेखेको भरमा पक्राउ गरियो, केही व्यक्तिहरूलाई स्टाटस लेखेको भरमा पक्राउ गरियो, केही व्यक्तिलाई बोलेको भरमा पक्राउ गरियो।
हजुर हजुर
अहिलेको अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख एउटा फाइदा या त्यसको प्रमुख एउटा कारक तत्त्व भनेको चाहिँ बोल्न पाउने अधिकार सुनिश्चितता गरेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले भनेर भन्ने उहाँहरू नै आज जहानीय राणा शासनमा, राणा शासन
हजुर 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 हजुर। एउटा स्टार्ट जानिया राणा शासन भन्दा पनि कडा भयो
जस्तो अहिले चाहिँ त्यसरी पक्राउ गर्ने भनेर जनताले आलोचना गरिरहेका छन्। डाक्टर साहब, के भन्न चाहनुहुन्छ यहाँ?
होइन। त्यो चाहिँ पकडा परेकाहरूलाई चाहिँ एक त पक्रिनै हुने थिएन, पकडा परेकालाई अहिले छोडिसकेको अवस्था हो। स्टाटसै लेखेका भरमा पक्रिनु पनि हुँदैन, त्यस्तो खराब स्टाटस लेखेको पनि थिएन, सत्य कुरो नै लेखेका थिए उनीहरूले। अर्को कुरो, उहाँहरूले मात्रै त्यस्ता खालका नारा लाउन पाउने, उहाँहरूबाटै सिकेको अहिलेका युवाहरूले। हिजो जुन बेलामा राजाको विश्वभरिमा एउटा उच्च सम्मान थियो, त्यो राजाको नाम जोड्दै जुन नारा लगाउनु भयो नि उहाँहरूले बाटोमा, फलाना देश छोड फलाना देश छोड भन्दै राजाका विरुद्धमा उहाँहरूले नारा लगाएको हो कि होइन?
चोर देश छोड।
रेकर्ड खोज्नु अहिले भेटिन्छ। उहाँहरूले सिकाएको कल्चर हो, संस्कार उहाँहरूले सिकाएको हो। अनि त्यहाँ टुँडी खेलमा बसेर ए बदमास हो, तिमीहरूलाई लाज लाग्दैन यस्तो गर्न भनेर थर्काउँदै हुनुहुन्थ्यो देउबाजीले। देउबाजीलाई चाहिँ लाज हुँदैन? भुटानी शरणार्थी नक्कली शरणार्थी प्रकरणमा जाकिएको थियो बालकृष्ण खाँड, उसलाई अहिले पार्टीभित्रै राख्न लाज हुँदैन? उहाँलाई लाज हुनुपर्ने हो। भुटानी नक्कली शरणार्थी प्रकरणमा उहाँको श्रीमतीको नाम पोलिएको छ, उहाँलाई मन्त्री बनाउन उहाँलाई चाहिँ लाज लाग्नुपर्ने हो। यस्तै थुप्रै कुरा लाज चाहिँ उहाँहरूलाई लाग्नुपर्ने। अब युवाहरूलाई गाली गर्नुहुन्छ, त्यो भिडमा गाली गर्नु भनेको आकाशतिर फर्केर थुके जस्तै हो। त्यसो पो गर्नुभयो।
युवा
अनि भाषण छोट्याएर स्वाट्टै बाटा लाग्नुभयो। प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री पनि भाषण छोट्याएर स्वाट्ट बाटा लाग्नुभयो। अर्थात् एक किसिमले भन्नुहुन्छ भने मास ओहिरिन्छ कि उत्रिन्छ कि भनेर भाग्नुभयो।
भागे के हो त्यो
मलाई त्यस्तो लाग्यो, भागे जस्तो देखेँ मैले चाहिँ।
कार्यक्रमबाट चाहिँ निस्किहाल्नु।
साटसुट्टो गरेर निक्लिहालौँ, साटसुट्टै पारेर घेरेर मासले के गर्छ गर्छ नि। अब
अनि युवाहरूले त्यस्तो सार्वजनिक कार्यक्रममा निस्कने डर हुने बनाइदिनु त उहाँहरूलाई।
बनाइसके श्रीलङ्काको देखे।
त्यस्तो बनाउनु हुन्छ त डाक्टर साहब त्यस्तो?
सुन्नु न, श्रीलङ्कामा के भयो भन्दा श्रीलङ्कामा जनता उठेर गएर राष्ट्रपति त्यो राजापाक्सेलाई खेदेर उनको बेडमा बुर्कुसी मारे, बुरुक बुरुक उफ्रिँदै थिए। हसिना म्याडमको ती बेडमा पनि त्यसै गरे, टेबल कुर्सी फ्यान टिभी बोकेर हिँड्दै थिए, खेदे देशबाट। 27 जना कि 28 जना त आगो लगाएर मारिदिए। त्यो सबै कुरा नेपाली युवाहरूले पनि देखे। ती दुइटै कन्ट्रीको भन्दा बढी व्यथिति र भ्रष्टाचार यो मुलुकमा छ।
तर
यो मैले भनेको होइन, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले Nepal is most corrupted country भनेको छ। भनेपछि त्यहाँको भन्दा डरलाग्दो विद्रोह नेपालमा हुन सक्छ। त्यसकारण बेलैमा चेतना भया।
जस्तो डाक्टर साहब, तर हिजो राणा फाल्दा होस्, राजा फाल्दा होस्, 46 सालको आन्दोलन होस्, सबै आन्दोलनहरू हेरेर बङ्गलादेश श्रीलङ्काहरूले सिकेका हुन्। आज हामीले नाम दिइरहेछौँ कि बङ्गलादेश हेरेर सिक्नुपर्छ भनेर।
हजुर हजुर,
यो कता कता नराम्रो सुनिँदैन डाक्टर साहब?
होइन, अब अहिलेको परिप्रेक्ष्यमा इमिडिएटली अहिलेकै घटनाहरू मात्रै हेर्ने कुरा गर्ने हो भने, किनभने राणा शासनको पालादेखिको मान्छेले हेर्दैन क्या अहिले। अहिले तुरुन्तै देखेको, सबैले देखेको भनेको चाहिँ हविगत राजापाक्सेको देखियो श्रीलङ्कामा, त्यसपछि थिति बस्यो। अब अहिले यतापट्टि बङ्गलादेशको घटना पछि पनि अब मुलुक सेटलमेन्टको स्थितिमा जाँदैछ, कता जान्छ हेर्दै जाउँ। तर मुलुकमा भ्रष्टाचार रोकिएन भने, यसै गरी बाल बालमा शोषण, बालकहरूमा शोषण हुँदै गयो, त्यसमाथि पनि सभासद सांसद भइसकेकी मान्छे पो रहेछन्। लाजै हुनुपर्ने हो तिनलाई, ऊ त उदाहरणीय बन्नुपर्ने होइन। त्यसमाथि कोर्टबाट फैसला भएको लागू गरिँदैन भने यो कुरा चाहिँ क्षम्य हुँदैन, हुँदैन।
क्षम्य हुँदैन डाक्टर साहब।
कसरी क्षम्य हुन्छ? कोर्टलाई नमान्ने? हामी त कानुनी राजलाई मान्छौँ, हामी शान्तिलाई मान्छौँ, सुरक्षालाई मान्छौँ। हामी भनेको अराजक होइन। हामी मुलुकमा शासन व्यवस्था राम्रो चलोस् र कानुन सबैलाई बराबर होस् भन्ने
सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिलेको अवस्था देखेर के सुझाव दिन चाहनुहुन्छ?
सबैलाई कानुन बराबर गर्नुहोस्। जो जो मान्छेहरू आरोपित भएका छन् ती मान्छेहरूलाई वरिपरि राखेर क्याबिनेट कसरी चलाउनुहुन्छ? जनताले त बुझिसके। त्यो बाल मन्दिर सक्ने को हो, स्काउटको जग्गा सक्ने को हो, इन्ट्रेस्ट बाजिन्छ भन्ने कुरा उठाउँथे। अहिलेको त्यो स्काउट सक्ने मान्छे हाइड्रो पावरको मालिक रहेछ, उसलाई ऊर्जा मन्त्री दिएको किन? उसलाई ऊर्जा मन्त्री सिफारिस गर्ने को हो?
आज हाइड्रो पावरका मालिकहरू ऊर्जा मन्त्री, नेपाली जनतालाई भुटानी बनाएर
बिक्री गर्ने मान्छे परराष्ट्र मन्त्री।
बिक्री गरेको आरोप लागेका व्यक्ति परराष्ट्र मन्त्री।
अनि यो कुरो सबै नेपालीलाई थाहा छ र संसारभरि फैलिएका 1 करोड नेपालीलाई पनि थाहा छ भने तपाईँको शासन सत्ता चाहिँ कति दिन टिक्छ? हिजो त भन्दै हुनुहुन्थ्यो अब 1 वर्ष 10 महिना 7 दिन कति छ, त्यसपछि राजीनामा दिन्छु भनेर 15 दिन छ भन्दै हुनुहुन्थ्यो।
1 वर्ष 10 महिना 15 दिन भन्नुभएको
भन्नुको मतलब म टिक्दिनँ कि भन्ने उहाँको चाहिँ त्यसले त्यो अभिव्यक्ति बुझियो। म दसैँ अगाडि नै जान्छु कि क्या हो भन्ने लागेर नै त्यसो भन्नुभएको हो।
यदि साँच्चीकै युवाहरूको जुन माग भनाइलाई अनसुन अनदेखा गर्ने हो भने नेपालमा जस्तो सुकै स्थिति आउन सक्छ डाक्टर साहब।
त्यो त हामीले प्रश्न देख्यौँ, त्यस्तो स्थिति आउँदैछ। त्यसकारण सरकार चलाउनेहरूले अलिकति अलिकति होस पुर्याएर यी युवाहरू कमजोर होइन है, विस्फोट हुन सक्छ, यिनीहरूमा सबै आएर जोडिन सक्छन् भन्ने कुरा मध्यनजर गर्नु। त्यो बेलामा तपाईँको सुरक्षा निकायले हतियार उठाइदिएन भने तपाईँहरूले भाग्ने ठाउँ पाउनुहुन्न। यो कुरा पनि बुझिराख्नु।
युवाहरू जागेको बेला डाक्टर साहब,
सबै युवाहरू जागे, सबै जनता जागे भने न सेनाले न प्रहरीले गोली हान्छ, हान्दैन। जस्तो श्रीलङ्कामा भयो, जस्तो बङ्गलादेशमा भयो, हविगत त्यही हुन्छ यहाँ। किनभने हाम्रो सुरक्षा निकायले बङ्गलादेश पनि देखाएको छन्, श्रीलङ्का पनि देखाएको छन्। त्यो अवस्था त यहाँ पनि हुन्छ नि त। कतिजनालाई मार्नुहुन्छ
तर जनताको आवाजले आज सदन,
सडक संसारभरि।
सडक, रवि लामिछानेहरूले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने लगायतले पनि यो विषयमा आवाज उठाए र जुन 5 वर्ष हदम्याद थियो, विधेयक थियो जुन भ्रष्टाचार 5 वर्षपछि नलाग्नेवाला, त्यो आज सडक, सदन, सामाजिक सञ्जालको कारणले गर्दा हट्नु बाध्य भयो।
हजुर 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 हजुर, हटो बाध्य भयो। त्यसमा सबैभन्दा जोरदार तरिकाले आवाज उठाएको चाहिँ रासोपाको रवि लामिछानेले नै हो। यो कुराको लागि उहाँलाई विशेष धन्यवाद।
यो कुरालाई धन्यवाद दिन चाहनुहुन्छ।
विशेष बोल्न त सबै बोल्नुभयो, जनता पनि बोले
उहाँले त भन्नुभएको थियो यदि यो पास गर्ने हो भने हामीलाई मारेर छातीमाथि टेकेर गए हुन्छ।
हो। त्यसकारण त्यही खालको स्पिरिट अहिले सबै युवाहरूमा फैलिसक्यो। हर्क साम्पाङ पनि भर्खरै काठमाडौँ आउनुभयो, पार्टी नै खोल्ने कुरा पनि भइरहेछ, बालेन्द्र शाहसँग मिलिसक्नुभयो। म त भन्छु रवि लामिछानेसँग पनि मिल्नुहोस्, कुरो मिलाएर भ्रष्टाचार विरोधी कुरा र मुलुकलाई माया गर्ने कुरामा दुर्गा प्रसाईसँग पनि मिल्नुहोस्, भ्रष्टाचार विरोधी कुरामा माओवादीसँग पनि मिलेर सबै एक ढिक्का हुने बित्तिकै त्यसको भोलिपल्ट सत्ता गयो, सिद्धियो,
सिद्धिन्छ डाक्टर साहब।
सिद्धिन्छ, सिद्धिन्छ।
तर यो सत्ता त 84सम्मै जाने भन्ने कुरा छ फेरि।
उहाँहरूलाई शुभकामना,
शुभकामना दिनुहुन्छ।
शुभकामना, लानु न, कोसिस गर्नु। बालिकालाई चाहिँ चिमोड्दै जानु। ती बालिका बालेन शाहले कस्तो खतरा स्ट्याटस लेखाएको छ, त्यो बालिका मरिसकेपछि 1 लाख रुपियाँ दिएर श्रद्धाञ्जली मात्रै दिने हो कि गोइको आँसु झार्ने हो कि अदालतले भने बमोजिम सजाय दिलाउने हो भनेर बालेन्द्र शाहले स्ट्याटस लेख्नुभयो भने के गल्ती भयो?
गएको आँसु झार्ने हो कि? आज सबैभन्दा कडा प्रतिपक्ष त बालेन शाह पो देखियो सरकारको।
एकजना बालेन्द्र शाहले सम्पूर्ण एमाले हल्लाइदिएछ।
एकजना बालेन शाहले खुफिया एजेन्टको नाम आइसक्यो उहाँलाई, हेर्नुहोस् त।
होइन, त्यो त भन्न पाइयो नि, यो खुफिया हो भन्न पाइयो, गजडी भन्न पाइयो, जे भन्न पनि पाइयो नि, स्वतन्त्रता त छँदैछ त भनेर मात्रै
उहाँहरूले जे भन्न पनि पाउने, तर सडकमा युवाहरूले आवाज उठाउँदा ल थुन्नुपर्ने।
त्यो चाहिँ नपाउने। उहाँहरू सत्तामा हुनुहुन्छ नि त, अनि आफू सत्तामा भएका बेला त अर्काको टाउको फुटाउने, पक्डिने, लाने, थुन्ने, गाली गर्ने, हरेक गर्ने।
तर ती जसले उसलाई खुफियासँग जोडियो भन्छन् उनीहरूलाई नै प्रति प्रश्न हो। फेरि पनि दोहोऱ्याइदिन्छु, मध्यराति रको एजेन्टले प्रमुखले आएर बालुवाटारमा त्यतिका घन्टा के कुरा गर्यो हामी पनि जान्न चाहन्छौँ, किनभने हामी नागरिक हौँ।
के कुरा गरे होला डाक्टर साहब, के लाग्छ तपाईँलाई?
अब खोइ के कुरा गरे मध्यराति, अब उनीहरू कुरा गरेका हुन् गोप्य रूपबाट भन्छन्, सार्वजनिक भइगयो।
सार्वजनिक भइहाल्यो।
र अहिले इन्डियातिरबाटै इन्डियाका सञ्चार जगतहरूले नै अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई करप्टेड हो भनेर उनीहरूको मिडियामा आएको छ, इन्डियाका मिडियामा आएको छ।
कति दुःख लाग्दो दयनीय अवस्था छ डाक्टर साहब।
दयनीय अवस्था। अनि मेरो मुलुकको प्रधानमन्त्रीलाई विदेशी च्यानलले भ्रष्टाचारी भनिदिँदाखेरि मलाई कति चित्त दुःख होला। मलाई त यो मुलुकको माया लाग्छ। मेरो मुलुकको प्रधानमन्त्रीलाई, मेरो मुलुकका एडमिनिस्ट्रेटरहरूलाई अरू मुलुकका नागरिकले केही नभनुन् जस्तो लाग्छ। कहिलेकाहीँ हामीलाई चित्त बुझेन भने हामी नै मिडिया मार्फत हाम्रो आक्रोश व्यक्त गर्छौँ मुलुकभित्रै, तर अरू मुलुकको नागरिकहरूले, अरू मुलुकका मिडियाहरूले नै भनिदिँदाखेरि चाहिँ धेरै चित्त दुखेको छ।
अबको अवस्थामा डाक्टर साहब, देशमा हामीले अघि पनि जोड्यौँ यो कुरा, 22 अर्ब बक्यौता रकम उठाउनु पर्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीले गरिसक्नु भएको छ।
हजुर हजुर
6 अर्ब मात्र होइन, 22 अर्ब उठाउ स्ट्याटस लेख्नु भएको छ डाक्टर साहब फेसबुकमा।
हजुर, होइन त्यो होइन, यो म तपाईँलाई बुझाइदिन्छु। फेसबुकमा होइन, फेसबुकमा स्ट्याटस लेखेर हुँदैन। तपाईँले क्याबिनेटबाट 22 अरब उठाउने कुरा ल्याउनुहोस्, प्रतिपक्षको हिसाबबाट हामी पूर्ण समर्थन गर्छौँ भनेर प्रचण्डजीले भनिसक्नु भएको छ। त्यसकारण 22 अरबको लागि क्याबिनेटबाट अहिलेको सम्माननीय प्रधानमन्त्रीले ल्याउनु न त, त्यसपछि तपाईँ जनताको लागि बोल्नुभयो भन्ने लाग्छ।
तर उहाँले भन्नुभएको छ
होइन भने तपाईँले अस्ति ती 6 जना ठग व्यापारीहरू बत्तीको पैसा नतिर्नेहरूको पक्षमा बोलेको रेकर्ड पनि छ। त्यसकारण कुरो सिरियस छ। ल तपाईँ ल्याउनुहोस् क्याबिनेटबाट 22 अरब उठाउनुहोस्, उठाउनु पर्थ्यो, अहिलेसम्म किन नउठाएको भनेर तपाईँले सोध्ने होइन, कारवाही गर्ने हो नउठाए बापत। त्यसकारण यी अब कुरा छिनोफानो हुँदैछन् क्या छिट्टै।
छिट्टै। हस् डाक्टर साहब, यहाँको सान्दर्भिक र अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
नमस्ते भन्नुभन्दा अगाडि अब मैले पनि एउटा यसो एउटा युट्युब च्यानल खोलौँ न त, किन म पनि बाहिर गइरहेको छु, बाहिर गएर इन्ट्रेस्टिङ एक्साइटिङ कुराहरू म पनि हालिदिन चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई देखाउन चाहन्छु। मिलेसम्म प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीको युट्युब च्यानल सब्सक्राइब गरिदिन अनुरोध पनि छ।